किराँत सभ्यताको कुरा आयो, पहिचानको कुरा आयो। उहाँहरूले के सोचेर 6वटा प्रदेश हुँदाखेरि रमिता हेरेर बस्नुभयो त? 6वटा भौगोलिक आधारमा नामाकरण हुने अनि सातौं प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने के होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउ न। यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मान्दै भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको सागु नारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी, यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो। भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा त्यो बुढो त्यो होइन अर्को छ नि, अर्को हाम्रो यो तलको एयरपोर्ट क्रिकेट मैदान बनाउने धुर्मुसे, त्यस्तै भइसक्यो यहाँ त। अब यो के भयो त? ल सङ्घीयता कि सङ्घीयता भन्यो होइन, सङ्घीयता दियो। अब तल सङ्घका जम्मैले सङ्घमा कमाउने केन्द्रमा घर बनाउने हो कि ल भन्नु त? सङ्घमा कमाउने कमसे कम सङ्घले त तलै पो व्यवस्थापन गर्नुपर्छ त प्रदेशमै। अब अहिले हेर्नु त काठमाडौँ कस्तो भयो, मुख्यमन्त्रीको आवास 5 स्टार लेभलको अरे त्यो। आफू सर्वहारा वर्गको कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने नेता पनि सर्वहारा जीवनशैलीमा हुनु पर्दैन। अनि उसले 5 स्टार लेभलको चाहिँ मुख्यमन्त्री आवासमा किन बस्नुपर्ने हो? अब अहिले यो सिंहदरबार अब यति वर्ष भइसक्यो, यत्रो संविधान सभा हामीले बेहोर्यौँ, यत्रो संविधान सभा संसारमा काहीँ क्या ल काहीँ एउटा मुलुकको मलाई अहिलेसम्म थाहा छ, नत्र भने बोलिभिया 2006 इस्वीको पछिल्लो संविधान सभा हो, त्यहाँ 277 सदस्यहरू थिए। यत्रो संविधान सभाको सदस्य भारत जस्तो मुलुकमा संविधान सभाको खर्च जम्मा 6 करोड भएको रहेछ जम्मा। हाम्रो यो दुईटा संविधान सभा गर्दाखेरि टोटल खर्च गर्दाखेरि 52 अरब भएको भन्ने छ। हिजोबाट हाम्रो 24 खरबको वैदेशिक ऋण भयो। तलब भत्ता सुविधामै हाम्रो जम्मै पैसा असारे खर्च नगर न, असारमा निर्माण नगर न भनेर हामी कराएको कराए। हेर्नुहोस् त अहिले काठमाडौँमा यहाँ पानी परिरहेछ, त्यहाँ पिच भइरहेछ, बागबजारमा अब फुल रोपिरहेछन्, अगाडि अगाडि फुल रोप्छन्, पछाडि पछाडि डोजर चलाउँछ। यो संविधानले हुने कुरा हो, यो संविधान संशोधनबाट हुने कुरा हो। यो त गम्भीर प्रश्न त यो हो नि त। त्यसकारण सङ्घीयतालाई पनि हामीले भन्यौँ मात्रै, तर सङ्घीयता अनुसारको आचरण गरेनौँ। अब धर्मनिरपेक्षता भने के हो त? धर्मनिरपेक्षताको सेन्सै नबुझिकन हामी धर्मनिरपेक्षतामा गएका रहेछौँ। वास्तवमा धर्मनिरपेक्षता भनेको आफ्नो कुनै पनि किसिमको पहिचान कहीँ पनि देखाउन नपाइने धर्मनिरपेक्षता भनेको चाहिँ त्यो हो। तर अब राष्ट्रपतिलाई यहाँ कुमारी जात्रामा पनि जानै पर्छ, गोडे जात्रामा पनि जानै पर्छ, भोटो देखाउनेमा पनि जानै पर्छ, पशुपतिमा पनि जानै पर्छ। अनि खोइ त धर्मनिरपेक्षता? धर्मनिरपेक्षता आचरणै छैन हाम्रो। मलाई लाग्छ धर्मनिरपेक्षता पनि नबुझिकन हामी धर्मनिरपेक्षतामा हाम फाल्यौँ। अब यो विषय मैले हेर्दाखेरि गम्भीर छ, यसमा हामीले छलफल केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामीले 15 वर्ष गणतान्त्रिक अभ्यास गरिसक्यौँ त। हाम्रो गणतान्त्रिक प्रणाली मात्रै महत्त्वपूर्ण, गणतन्त्र आएपछि त हाम्रो गणतान्त्रिक संस्कार र आचरण चाहिएन भने त्यो भनेको के हो त? मैले पटक पटक भनिसकेँ, यसलाई 5वटा सूत्रमा बुझिन्छ। त्यो भनेको accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to republic is equal to democracy. त्यस्तो कहाँ छ त हाम्रो? त्यस्तो कुनै एउटा ठाउँमा छ त? ल एउटा अर्थमन्त्री भए पनि कमसेकम एक्सपर्टिजमको आधारमा राखिदेऊ न भन्यो हुँदैन, एउटा परराष्ट्र मन्त्री भए पनि राखिदेऊ न भन्यो हुँदैन, राजदूत पद बजारमा किनबेच नगर न भन्यो हुँदैन। अब के गर्दा चाहिँ हुन्छ ल भन्नु त? न्यायाधीशहरू पार्टीमा 2 टर्म सांसद भइसकेपछि बल्ल ऊ न्यायाधीश हुन्छ, सेटिङमा फैसलाहरू हुन्छन्। बारको अध्यक्षले यो कुरा सुन्नु जरुरी थियो नि त। भने जस्तो फैसला गरेन भने त्यो प्रधान न्यायाधीशलाई तुरुन्त महाअभियोग लागिहाल्छ।
चरित्र कस्तो छ? फेरि अहिलेको सभामुखलाई पनि महाभियोग लगाउने भन्ने कुरा छ। आफ्नो अनुकूल भएन भने तुरुन्त महाभियोग। महाभियोग भयो भनेको आफ्नो अनुकूल नहुने बित्तिकै डाँडा कटाउनको लागि गरिने व्यवस्था थियो र महाभियोगको व्यवस्था त छ, तर सुशीला कार्कीलाई घोडामा चढेर खेदियो, अर्कोलाई अलिकति खिचिक्क उनीहरूले भने जस्तो भएन कि महाभियोग। अब छ त व्यवस्था त संविधानमा, ल संशोधन गर्यो, महाभियोगको ठाउँमा के राख्दा अति महाभियोग भन्ने राखिदिने, अब त्यहाँबाट सुध्रिन्छ मान्छे। त्यसकारण हामीले हाम्रो चरित्रमै बदलाव ल्याउनु पर्यो। जबसम्म हामीले चरित्रमा बदलाव ल्याउँदैनौँ, हामीले कुनै संविधान संशोधनबाट, कुनै एजेन्डाबाट, कुनै नेताबाट केही पनि होला जस्तो मलाई लागेन। रूपान्तरण अनिवार्य छ र त्यो भनेको आफूबाट थाल्नुपर्छ। प्रभुजीहरूको सन्दर्भमा त धेरै पहिला नै दार्शनिकहरूले भनेको कुरा के हो भने दुनियाँमाथि व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई त बदल्नुपर्छ, महत्त्वपूर्ण कुरा त्यो हो। त बदल्ने कसरी त? बदल्ने भनेको त आफूबाट हो। किराँत सभ्यताको कुरा आयो, पहिचानको कुरा आयो, उहाँहरूले के सोचेर 6वटा प्रदेश हुँदाखेरि रमिता हेरेर बस्नुभयो त? 6वटा भौगोलिक आधारमा नामाकरण हुने अनि सातौं प्रदेश किराँत हुन्थ्यो भनेर पर्खेर बस्ने हो। अब जनतामा जाने कुरा आयो, जनतामा गएपछि छानी छानी पहिचान विरोधीलाई मत हाल्ने के होइन? इलाममा के भयो त? पहिचानवादीहरू एक भएर त्यहाँ तिमीहरू एक भएर उम्मेदवार खडा गर, म आउँछु प्रचार गर्न, म आफू किराँत क्षेत्रको मान्छे हुँ, म आउँछु भने पहिचानवादी पहिचानवादी 5वटाको बिचमा द्वन्द्व भयो त्यहाँ। अनि कसले जित्ने त? जसले जिते पनि त पहिचान विरोधीले जित्यो त्यहाँ। अब यो कसलाई दोष दिने त यो? त्यसकारण हामी जम्मैको भावना मैले देख्दा सङ्कीर्ण छ। हामी कोही पनि रूपान्तरित भएका छैनौँ, हामी जम्मै मानिसहरू स्वार्थी छौँ। यो चिजलाई हामीले रियलाइज गरेर आजसम्म के बिगार्यौँ, अब बिगार्दैनौँ भनेर कृत सङ्कल्प गरेर हामीहरू अगाडि बढ्यौँ भने केही कुरा हुन सक्छ। प्रभुजी आफै मन्त्री बस्नुभयो, क्याबिनेटको एउटा प्रक्रिया मलाई अस्ति एउटा मन्त्रीले एउटा टकमा भन्नुभयो, त्यहाँ के हुन्छ अरे भने कुनै पनि प्रस्ताव मन्त्रीले पेश गर्नुपर्ने हो भने पहिला सचिवलाई भन्नु पर्यो, सचिवले सम्बन्धित सरोकार राख्ने मन्त्रालयमा पठाएर यो ठिक छ कि छैन भन्ने कुरा, कानुन छ भने कानुन, अर्थ छ भने अर्थ, गृह छ भने गृहमा पठाइसकेपछि त्यो मुख्य सचिव कहाँ पेश गरिन्छ अरे। मुख्य सचिवले त्यसलाई प्रधानमन्त्री कहाँमा पेश गर्छ, हजुर यस्तो आएको छ भनेर। त्यसपछि प्रधानमन्त्री प्रभुजी यी मन्त्री हुनुहुन्छ नि त, त्यसपछि मुख्य सचिवलाई प्रधानमन्त्रीले सोध्छ अरे यो ठिक छ, यो कानुन अनुसार मिल्छ कि मिल्दैन? म ठिकै भन्दैछु प्रभुजी? हजुर यो मिल्छ भन्छ अरे त्यो मुख्य सचिव भन्नेले चाहिँ। अनि हो भनेपछि हो, त्यसो भने बालुवाटार त यही विधिबाट गएको छ, कसैलाई पनि थाहा थियो नि त बालुवाटार त सरकारी हो भने थाहा थिएन। यही कुरा त्यहाँ जाँदाखेरि मुख्य सचिवले हुन्छ भनेपछि हुन्छ हजुर भन्यो। अब जम्मै कारबाहीको दायरामा आए, न मुख्य सचिव कारबाहीमा आयो, न प्रधानमन्त्री कार्यमा आयो, न अरू कारबाही, मिनबहादुर पो आयो कारबाहीमा त। ल के बिगारेको छ मिनबहादुरले त्यहाँ? उसले त पैसा हालेर किनेको न हो, मालपोत कार्यालयमा गएर आधिकारिक रूपमा चाहिँ पास गरेको हो भने त जिम्मेवारी त अहिले यो कैलाश सिरोयाको हकमा पनि भनिरहेछन् नि त। कैलाश सिरोयालाई हामीले कैलाश सिरोया कैलाश सिरोया भनिरहेछौँ। कैलाश सिरोयालाई नागरिकता दिने चाहिँ को हो त फेरि? त्यो कृत्य हो कि दोहोरो नागरिकता हो कि एउटा कागज त होला नि त कैलाश सिरोयासँग, त्यो दिने चाहिँ को हो त फेरि? त्यसको त नामै आएको छैन यहाँ। त्यस कारण यो विधिबाट हामी दुनियाँलाई बदल्न सकौँला भने जस्तो मलाई लाग्दैन। यसले गर्दा के हुन्छ अहिले ल त्यो कैलाश सिरोयाको एक थरी के भन्छन्, यो 100% नेपाली नागरिक होइन भन्छन्। मैले हाम्रो यो झा भन्ने मन्त्री के यदुवंश झाको उहाँले भन्नुहुन्थ्यो एकदम पुरानो रैथाने मारवाडी हो, यहीँको मान्छे हो र चाहिँ जनकपुर बासिन्दा हो भनिरहेछ यदुवंश झाले। साध्यबहादुर भण्डारी के भन्नुहुन्छ, उहाँ बहराइचको 100% नेपाली होइन। बाफ्रे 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 बाफ्रे, कुनै एउटा नेपालीलाई कहिले आयो के आयो भन्ने कुरा छोडिदिउँ न, यहाँ हिन्दू त भर्खर आएको भन्छन् साथीहरू। राजा मान्देव भने नेपालको आधिकारिक इतिहास लेख्ने भनेको लिखित इतिहास भनेको चाँगुनारायणको अभिलेख होइन, म ब्राह्मण हुँ हिन्दू हुँ भनेर लेखाएको छ त्यहाँ। भन्छन् 12औं शताब्दी, यस्तो हावादारी कुरा गर्दै हिँड्ने हो, यस्तोबाट कहीँ पुगिन्छ? न साथीहरू पढ्दैनन्, न पूर्वाग्रह पीडित छन्, न यो के सोचाइ हो मैले बुझ्दै बुझिनँ क्या। ल हेर्नु, अहिले हेर्न जाउँ न ल त्यहाँ चाँगुनारायणको अभिलेख, म क्षेत्रीय हुँ, मेरो नाम राजा मानदेव हो, ब्राह्मण लगायतलाई दक्षिणा दिएर म यो चाँगुनारायणको गरुड स्तम्भ स्थापना गर्न गइराखेको छु। पूर्वका स्वाटहरूले टाउको उठाएको हुनाले दमन गरेर त्यसको उपलक्ष्यमा मैले यो चाँगुनारायण स्तम्भ खडा गरेको भनिरहेछ, त्यो विश्व सम्पदा सूचीमा परिराखेको छ। अनि कसरी बाहुन 12औं शताब्दीमा आयो यहाँ? कसरी हिन्दूहरू भर्खर आए? मिल्दै मिल्दैन। यो कुरा गरेर द्वन्द्व मात्रै आउँछ, समाधान हुँदैन। इतिहासको वस्तुनिष्ठ र अध्ययन गर्नुपर्छ, आधिकारिक जानकारी हुनुपर्छ। अघि बारको अध्यक्षले भन्नुभयो विश्वविद्यालयका 4जना प्राध्यापकहरूलाई राखेर निर्णय गर्यो। उहाँहरू आफ्नो पार्टीकोलाई भन्दा अरूलाई प्राध्यापकै भन्नुहुन्न, पार्टीकै हुनु पर्यो प्राध्यापक हुनुलाई, विज्ञ हुनुलाई। योजना आयोगलाई हेर्नुहोस् ल, त यो तरिकाले मलाई होला भने जस्तो लाग्दैन। तर यो प्रश्न चाहिँ गम्भीर छ। गणतन्त्र वास्तवमा जनताको हो, नेताको मात्रै भयो यहाँ। तर यो जनताको गल्तीबाट भएको छैन। राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनैपर्छ। राम्रो काम गर्नेले त अहिले भन्नुहोस्, अस्ति एउटा यहाँ तामाङ कोही छ भने, भाइ तामाङ हो नि त होइन, तपाईँलाई म त तपाईँहरूले झोँ चलेर आउँछ। 924जना तामाङहरू त जनयुद्धमा मृत्यु भएको रहेछ। हिजो सरर सोसियल मिडियामा 924 जनाकै नाम दिइराखेको छ। तराईमा यही भएको होला, कालीकोटमा यही भएको होला, लिम्बुवानमा यही भएको होला, खम्बुवानमा यही भएको होला। हेर त ल, आज कहाँ छ त यो गणतन्त्र भन्ने कसको हातमा छ त अहिले? त्यस कारणले म भन्दा भन्दै बढी होला, म बढीतिर जान्न। यो विषय चाहिँ ज्वलन्त छ, तर उत्तेजनामा आएर अवास्तविक भएर काल्पनिक भएर चाहिँ यसलाई सम्बोधन गर्न खोजियो भने फेरि अर्को गल्ती हुन्छ। समस्या हामी नै हो। प्रभुजीले कति रियलाइज गर्नुहुन्छ, उहाँ आफै पनि समस्या हुनुपर्छ। हाम्रो धर्मेन्द्रजी यहाँ हुनुहुन्छ। मैले मोहन वैद्य किरणकै कार्यक्रममा मैले भनेको थिएँ, प्रचण्डले यत्रो गर्दासम्म तपाईँहरू किन चुप लागेर बस्नुभयो भनेको थिएँ मैले। त्यसको आय व्यय होला, त्यसको खर्चको कुरा होला, पार्टीको आय स्रोत कहाँ छ त, त्यो कसरी व्यवस्थापन गरिन्थ्यो त? त्यसपछि उहाँहरूले मलाई एउटा कृपा के गर्नुभयो भने आफ्नो कार्यक्रममा मलाई बोलाउनै छोड्नुभयो। अब प्रभुजीले पनि के गर्नुहुन्छ, आफ्नो कार्यक्रममा अर्कोचोटिदेखि मलाई बोलाउनै छोड्नुहुन्छ। तर यी देवताहरू यिनीहरू यहाँ कुनै टिभी छ त? यहाँ चाहिन्छ त टिभी?
अनलाइन टिभी।
सबै यी बिचरा एउटा एउटा हाम्रो आहुतिले भने जस्तो आजभोलि हरेकको गोजीमा एउटा मोबाइल छ भने सबैजना पत्रकार हुन्। किन चाहियो हामीले कान्तिपुर? अब यही त कान्तिपुर हो नि। त्यसकारण यो विधि गलत छ। रिवार्ड एन्ड पनिसमेन्ट हुँदैन, हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ। त्यसको अभावमा यो कुरा भएको होला भन्ने मलाई लाग्छ। अब आज चाहिँ मेरो पनि नेताको जस्तो भूमिका हुने भयो, आफू बोल्ने अर्को कुरा नसुन्ने। तर आज चाहिँ मलाई क्षमा दिनु होला, मेरो टिभीको कार्यक्रममा गेस्ट आइसकेको हुनाले मैले जानुपर्नेछ। फेरि फेरि तपाईँहरूसँग भेटौँला। आज म नमस्ते भन्छु, बिदा लिन्छु र म जान्छु।